आजको यस भिडियोमा चाहिँ हिमालयन रिइन्सुरेन्स कम्पनी लिमिटेड अर्थात् HRL को एनालाइसिस गर्नेछौँ। यो स्टकको चार्टमा हेर्छौँ भने अबको केही समयमा नै यो स्टकले चाहिँ 55% को प्रोफिट दिन सक्ने सम्भावना छ र हामीले चाहिँ यो स्टकमा चाहिँ 55% को प्रोफिट प्राप्त गर्नको लागि चाहिँ के कस्तो स्ट्र्याटेजीहरू लगाउन सक्छौँ त्यसको बारेमा जानकारी दिनेछौँ। त्यसैले चाहिँ भिडियोलाई अन्तिमसम्म हेर्ने प्रयास गर्नुहोला। यो स्टकको चार्टमा हेर्छौँ भने प्राइसले चाहिँ 871 को लेभल यो स्विङ हाईको जोनलाई चाहिँ ब्रेकआउट गरेर गएको थियो भने यसले चाहिँ 1104 को लेभलमा चाहिँ न्यू अल टाइम हाई लगाएको थियो र त्यसपछिको समयमा हेर्ने हो भने प्राइस चाहिँ कन्टिन्यू रूपमा करेक्सन भइरहेको थियो र करेक्सन भएर फेरि पनि प्राइस चाहिँ यही 871 को जोनमा आएको छ। अहिलेको समयमा चाहिँ यो स्टकमा सपोर्ट र रेजिस्टेन्सका जोनहरूको एनालाइसिस गर्ने हो भने 871 को जोनमा चाहिँ यो स्टकमा चाहिँ सपोर्टको जोन रहेको छ। त्यस्तै गरी 964 को लेभलमा चाहिँ यो स्टकका लागि माइनर रेजिस्टेन्सको जोन रहनेछ भने 1104 को लेभलमा चाहिँ यो स्टकका लागि स्ट्रङ रेजिस्टेन्सको जोन रहनेछ। अहिलेको समयमा चाहिँ यो स्टकमा हेर्छौँ भने दुईटा सिनेरियोहरू बन्ने सम्भावना देखिन्छ। पहिलो भनेको चाहिँ प्राइस अहिले रहेकै जोनबाट चाहिँ कन्टिन्यू रूपमा बढ्दै जानु हो भने यसमा दोस्रो सिनेरियो भनेको चाहिँ प्राइस केही करेक्सन भएर यो 871 को जोनसम्म आउनु हो। यो कन्डिसनहरूमा यदि तपाईहरूले चाहिँ यो स्टकलाई अहिले बाइङ गरिसक्नु भएको छ भने यो स्टकको प्राइस चाहिँ 871 को जोनभन्दा माथि नै सस्टेन गर्छ भने त्यस्तो अवस्थामा चाहिँ यो स्टकलाई चाहिँ होल्डका लागि पनि हेर्न सकिने हुन सक्छ। र यसमा नयाँ बाइङ गर्न चाहने हो भने दुईटा लेभलमा चाहिँ यो स्टकलाई बाइङका लागि हेर्न सकिनेछ। जसमध्ये पहिलो भनेको चाहिँ यदि प्राइस 871 को जोनतिर आउँछ भने यो जोनतिर चाहिँ यो स्टकलाई बाइङका लागि हेर्न सकिनेछ भने यसमा चाहिँ कन्फर्मेसन र सेफ साइड इन्ट्री भनेको चाहिँ यदि प्राइसले चाहिँ यो 964 को रेजिस्टेन्सको जोनलाई ब्रेकआउट गरेर जान्छ भने यो लेभलमा पनि यो स्टकलाई चाहिँ बाइङका लागि हेर्न सकिनेछ। र यो स्टकमा चाहिँ टार्गेटको कुरा गर्नुपर्दा 1104 को लेभलमा चाहिँ यो स्टकमा पहिलो टार्गेटको जोन रहनेछ भने 1445 को लेभलमा चाहिँ यो स्टकका लागि दोस्रो टार्गेटको जोन रहनेछ।